एमसीसी यो देशमा पास हुनु हुँदैन। शेरबहादुर जस्ता देशद्रोहीहरूलाई हामीले चिनाउनुपर्छ, देशद्रोहीहरूलाई यो देश कटाउनुपर्छ, उनको सात पुस्ता टाउको कटाउनुपर्छ भन्ने मेरो धारणा हो। कसैले अगर मलाई एमसीसीको विरोध गरेमा पकड्छ भनेपछि I am to ready, तयार छु, कहाँ जानुपर्छ र कोसँग बहस गर्नुपर्छ एमसीसीको बारेमा भन्न चाहन्छु म। नेपालीलाई नेपालको इतिहासमै सबैभन्दा गम्भीर विषय एमसीसी आएको छ। चाइनासँग, इन्डियासँग त तिमीहरूले सन्धि गरिसक्यौ, तर अब अमेरिकासम्म पनि पुग्दैछौ। अमेरिकाको स्वार्थ यस्तो हुन्छ जसले आफूले मात्रै तान्छ, आफ्नो फाइदाको लागि मात्र उसले गर्छ, रणनीति बनाउँछ र नियमहरू बनाउँछ, बुँदाहरू बनाएर उसले तिमीहरू जस्तो अनपढ जस्तो नि उसले लेखेर टाइपिङ गरेर तिमीहरूसँग साइन बनाउँछ। तिमीहरू त अनपढ, तिमीहरूलाई त थाहै छैन। डलर डलर आउँछ, अरब आउँदाखेरि तिमीहरू त मक्ख भइसक्यो। त्यसैको कारणले नेपाली युवाहरूलाई, नेपाली जनतालाई जसले शिर झुकाउन खोज्छ नि, त्यसको शिर काटिनेछ। एक दिन तिनीहरूको शिर काटिन्छ, याद गरोस्। एमसीसी यो देशको लागि बन्दै बनेको होइन, यो देशको लागि हितमा छँदै छैन। एमसीसी पास गर्नै हुँदैन। एमसीसी पास गर्न खोज्नेलाई हामीले छोड्नै हुँदैन। यो मेरो देश र विदेशबाट हेरिनुभएका सम्पूर्ण नेपाली मनहरूप्रति म मेघराज कुँवरको तर्फबाट 10 औँला जोडेर नमस्कार। आज फेरि केही विषयमा बोलौँ भनेर उपस्थिति भएको छु। MCC Millennium Challenge Corporation Indo Pacific रणनीतिबाट प्रचालित हुन्छ र यसको स्वार्थ मात्रै हुन्छ, यसको सिद्धान्त भनेको स्वार्थ हुन्छ। अमेरिकाबाट दिने चिजहरूलाई धेरै अमेरिकाले स्वार्थमा नै लिएको हुन्छ। इक्जाम्पलको लागि भारतलाई हामीले लिन सक्छौँ। इन्डियामा इस्ट इन्डिया कम्पनी भनेर उनीहरू व्यापारको लागि अनुमति लिएर छिरेका थिए र उनीहरूले आफ्नो भारत, पुरा भारतलाई कब्जा गरेर 200 वर्ष राज गरेका थिए। अमेरिका यस्तो देश हो जसले अरूलाई अरूको उसबाट अरूको टाउकोमा टेकेर आफू माथि चढिरहेको छ। विश्वव्यापी अमेरिका एकदम एक नम्बरमा आउनुको पहिलो रिजन नै उसले अरूलाई युज गर्छ, अरूको क्षमतालाई उसले प्रयोग गरेर आफू अघि बढ्छ। यसको सिद्धान्त तपाईँले आफै हेर्न सक्नुहुन्छ, नत्र कसरी अमेरिकन यति माथि पुग्थ्यो, विश्वलाई तान्छ र उसले हरेक व्यक्तित्वको ट्यालेन्टलाई उसले क्याप्चर गरेर उसले आफ्नो देशमा अघि बढाउँछ र संरचनाहरू बनाउँछ, साइन्टिस्टहरू खोज्छ अरूको देशबाट लिएर। हामीले बुझ्न सक्छौँ। त्यसरी हाम्रा देशका केही डलरवादीहरू र आफ्नो अस्तित्व र नेपाली आमाको अस्तित्व बेच्न र शिर झुकाउन पछि नपर्नेहरूले गर्दाखेरि आज हाम्रो देश एउटा घेराबन्दीमा परिसकेको छ र यिनले आँटिसकेको छन् कि एमसीसी यो देशमा पास गर्नै पर्छ, नत्र हाम्रो इज्जत, हाम्रो एउटा प्रतिष्ठान जान्छ, उनको मात्रै पर्सनल उनको, उनीहरूलाई साइन गरिसके, किनकि यिनीहरू अनपढ र गवार, यिनीहरूले के लेखेको छ, यसको रणनीति के हो, यसको योजना के हो भनेर मात्र यिनीहरूले बुझ्न सक्दैनन्। त्यसैको कारणले यिनीहरूले साइन गरेर अहिले यिनीहरूलाई लाग्छ कि मित्र राष्ट्रहरूसँग हामीले सम्बन्ध बनाउनुपर्छ, आफ्नो सम्बन्ध बनाउनको लागि आफ्नो आमा बेची चेलीबेटीलाई पनि उहाँ सुम्पिन तयार हुने यिनीहरूको नियत देखिन्छ। किनकि सम्बन्ध जो बनाउनु छ, आफ्नो यो देशको, यो देश आमाको जनताको शिर झुकाउनु भन्दा पनि आफू राम्रो बन्न, मित्रता बनाउन, डलर तान्नलाई मात्रै उनीहरू अघि बढेको देखिन्छ। यिनीहरूको सिद्धान्त 0% छ। यिनीहरूले आफ्नो देशको बारेमा भन्दा पनि आफूले गरेको काम चाहिँ राम्रो बनाऊ, अरूको देशमा राम्रो बनाऊ, भारतसँग झुकौँ, चीनसँग झुकौँ, विश्वव्यापी झुकौँ, तर माग्ने काम चाहिँ बन्द नगरौँ भन्ने कुरा एउटा यिनीहरूको सिद्धान्तले गर्दाखेरि आज हामी यस्तो जमोलमा फसिसक्यौँ जहाँ निक्लिन धेरै अप्ठ्यारो परिसकेको छ। यिनीहरूले न बोलेको सुन्छन्, न हामीले लेखेको सुन्छन्, न कसैले कराएको सुन्छन्। आफूलाई बाघ जस्तो सम्झिने बुद्धि, एउटा गधाको जस्तो बुद्धि लिएर आफूलाई बौद्धिक एउटा धेरै बुद्धिमान व्यक्तित्व सम्झिनेहरूले गर्दाखेरि आज हामी एउटा चङ्गोलमा फसिसक्यौँ। हामीहरू बोल्दै गर्छौँ र आज उनी अब हिजो मात्रै अस्ति न चाहिँ शेरबहादुर देउबा र गृह मन्त्रालयले एउटा विज्ञप्ति निकाल्यो, चुनौती पनि दियो कि जसले एमसीसी विरुद्ध आवाज उठाउँछ, बोल्छ, उसलाई गिरफ्तार गरिनेछ भनेर। कुन शासनमा छौ तिमीहरू? कस्तो प्रणाली तिमीहरूले बनाइरहेका छौ? आफूलाई तिम्रो बाउले दिएको यो देश हो या तिम्रो माइतबाट दाइजो आएको थियो? यो देश जोगाउने हाम्रा योद्धाहरूले गर्दाखेरि आज हामी यो देश नेपाली भनेर गरिरहेका छौँ। हामी गोर्खालीका सन्तान, हामी मागेर खाँदैनौँ भनेर हामीले इतिहास लेखेका हाम्रा पुर्खाका आज हामीले उनको शिर झुकाउँदैछौँ। अब कुनै इतिहासमा हामीले फेरि माग्नेको देश भनेर हामीले एउटा नाम लिन, हामी एउटा नाम आइडल पाउने बेला भइसकेको छ। किन? किनकि हामी माग्नेमा भर पर्यौँ। हामीलाई चाहिएको छ माग्ने, हरेकले मागेर यो गणतन्त्र हामीले किन ल्यायौँ? प्रचण्ड, बाबुराम भट्टराई युद्ध यसैको लागि, हाम्रो दिदी भाइ दाइ भाइको बलि यसैको लागि चढाइएको थियो कि हामी मागेर देश बनाउँछौँ। राजाले त माग्न सकेनन्, विश्वव्यापी हामीलाई हात फैलाउन दिएनन्, हामीलाई नाङ्गो झार बनाउन दिएनन् भनेर तिमीहरूले यस्तो गणतन्त्र ल्याएको हो। कस्तो सिद्धान्तले तिमीहरू यो युद्ध गरेको थियो जो मागेर मात्र यो देश चलाउने? एउटा पुल बनाउँदा माग्नु परेको छ, एउटा एम्बुलेन्स रोडमा कुद्दाखेरि चाइना सरकारको, पाकिस्तान सरकारको, भुटान सरकारको, इन्डिया सरकारको कुदिरहेका छन् एउटा एम्बुलेन्स। लाज लाग्दैन? यसैको लागि हामीले यो युद्ध गरेका थियौँ, 10 वर्ष जनयुद्ध गरेका थियौँ, माग्ने मात्रै। विश्वले कोरोना भाइरसको लगाइसक्यो, हामीहरू माग्ने भएर कसले देला र लगाउला भनेर आज हाम्रा देशका जनताहरू कोरोनामा भ्याक्सिन लगाउन पाइरहेका छैनन्। हामी त्यति गरिब पनि थिएनौँ, हामी त्यति गरिब पनि छैनौँ। ए मूर्ख हो, जो एउटा भ्याक्सिन किनेर हामीले आफ्नो जनतालाई 3 करोड जनता 2.5 करोड बाहिर छन्, 2.5 करोडलाई लगाउन नसक्ने हाम्रो नियति थिएन, हामी त्यति गरिब थिएनौँ। तिमीहरूको सोच र तिमीहरूको सिद्धान्तले गर्दा आज माग्ने भइयो। शरम गर, लाज शरम गर। तिमीहरूका पुस्ता त गइसक्यो होला न अमेरिका अस्ट्रेलियातिर, तर यस देशका जनताहरूलाई उनीहरूको शिर नझुकाऊ। हामी माग्ने होइन, हरेक चिजमा हात फैलाउने होइन। कस्तो नियत बनाइसक्यो तिमीहरूले, एउटा एम्बुलेन्ससम्म मागेको छ, एउटा पुल बनाउँदा तिमीहरूले पैसा मागेको छ, त्यहाँ एउटा ठुलो बोर्डमा लगाइदिएको छ कि यो सरकारले सहयोग गरेको। लाज लागेन? इतिहासले जनाउँदैन हामीलाई कि माग्नेका देश भनेर हामीलाई चिनाउँदैन? इतिहासले त राख्छ नि त तथ्याङ्क, हामीले यो बेला यो नेपाललाई सहयोग गरेको राख्दैन। हाम्रो इतिहास कसरी बन्यो? गोर्खाली, गोर्खा देश हाम्रो, कसैसँग नमागेर कसैसँग नझुकेर बाँचेको देश, इतिहास त बन्यो नि। यस्तै इतिहास माग्नेको बन्छ। अब हामीलाई कसैले भन्छ माग्ने देशको मान्छेहरू आइरहेको छ, मागेर मात्र यो देश चलाउँछ यिनीहरूले। कस्तो लाग्ला, कस्तो लाग्ला? एउटा भुटान जस्तो देशले, जसलाई अब इतिहासले हामीलाई चिनाउँछ कि हामीले मकै भुटेर खान सिकाएको उसलाई, आज उसले हामीलाई सहयोग गर्दैछ, भ्याक्सिन दिँदैछ हामीलाई। लाज मान्नु परेन? यो इतिहासले याद राख्दैन, इतिहासमा यो नाम लेखिँदैन। मागेर चलाउने, मागेर मात्रै चलाउने, यो देशले यति दियो, यो देशले यो देश भयो, ठुलो बडा हेडलाइन बनाएर न्युज बनाउने र विश्वव्यापी नेपालीको शिर झुकाउने काम तिमीहरूले गर्छौ। एमसिसीको यत्रो विरोध हुँदा पनि तिमीहरूले अझ विज्ञप्ति निकाल्छौ, चुनौती दिन्छौ नेपाली जनतालाई। नेपाली जनता त्यति लाटा र त्यति ऊ पनि छैनन्। नेपाली नेपालमा अझै मिडियम खुकुरीहरू बन्न छोडेका छैनन्। ओए शेरबहादुर, तिमीहरूलाई इज्जत गर्न पनि लायकका रहेनौ। अब आफ्नो अस्तित्व र आफ्नो लेभल बिर्सिनेहरूसँग नि कुरा त्यसै गर्नुपर्छ। तिमीहरूको सोच कस्तो? मित्र राष्ट्रहरूसँग सम्बन्ध बनाउनु छ भने आफ्नो आमा बहिनीलाई सबै देशलाई नै बेचिदिने, 55 अरबको लागि आफ्नो अस्तित्व मेटाइदिने, सम्बन्ध राम्रो बनाउनु छ अरूसँग डलर फेरि अर्कोचोटि डलर खिच्नु छ भनेर। आफ्नो इतिहास नभुल। तिमीहरू त गइसक्यो, तिमीहरूको त अस्तित्व मेटिसक्यो। नेपाल आमाको र नेपाली जनताको इज्जत राख। भिडियोलाई सक्दो सेयर गरिदिनु होला। झोले कार्यकर्ता यस्ता नेताहरूसम्म यो भिडियो पुग्नुपर्छ। यो देशको नियति र यो देशको सिद्धान्तलाई नबुझ्नेहरूलाई कदापि पनि छोड्नु हुँदैन भन्न चाहन्छु। ल, भिडियोबाट बिदा हुन्छु। भिडियोलाई सक्दो सेयर गरिदिनु होला। हस् त, नमस्ते।